देवचुली समाचारका प्रायोजक।
चितवनका लागि टिभी सब नेपालको एकमात्र आधिकारिक विक्रेता मुस्कान हर्बल सब, शहीद चोक, नारायणगढ। फोन 056 521 930।
काली गण्डकी सामुदायिक अस्पताल, कावासोती 8 नवलपरासी।
फोन 078 540 182 र 541 050।
Hotel junction green park, Kawasoti 3, Madhyabindu campus चोक।
फोन 078 540 931, मोबाइल 9847080700 र 9847272101।
नमस्कार। गाउँ बस्ती जागरणका लागि साझा अभियान यो हो देवचुली टेलिभिजन। देवचुली समाचारमा स्वागत छ। म अर्जुन सापकोटा। देवचुली समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नवलपरासीको कावासोती र देवचुलीमा पौडी खेल्ने क्रममा डुबेर दुई बालकको मृत्यु। कुडियामा खुकुरी प्रहारबाट एकजना घाइते। प्रतापपुरमा कार र मोटरसाइकल ठोकिए। सीमाङ्कनको प्रष्ट खाका नबन्दा नवलपरासीको स्थानीय तहको सीमा निर्धारणमा राजनीतिक दलहरू नै अन्यल। साउन मसान्तभित्र प्रतिवेदन पठाउन असम्भव। नेपाल मगर संघ नवलपरासीको अध्यक्षमा सहज राणा, 19 सदस्यीय कार्य समिति सर्वसम्मत चयन। अनेकौं समस्याले मगर विद्यार्थीको शैक्षिक अवस्था सुधार आउन नसकेको गुनासो। र आइतबार मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री दाहालको तयारी। कुनै पनि समय भीषण आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै त्यसको लागि तयारीमा रहन निवर्तमान प्रधानमन्त्री ओलीको आग्रह। देवचुली समाचार अब विस्तारमा। नवलपरासीको कावासोतीमा 8 वर्षीय बालकको पोखरीमा डुबेर मृत्यु भएको छ। शनिबार बिहान 9:45 बजे वडा नम्बर 7 टरुवा बस्ने जितबहादुर महतोको छोरा मनिषको पोखरीमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। घर नजिकै रहेको पोखरीमा पौडी खेल्ने क्रममा डुबेर उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय कावासोतीले जनाएको छ। बेहोस भएका मनिषलाई कावासोतीमा रहेको जीवन सिटी अस्पतालमा ल्याए पनि अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। बच्चाको मृत्यु भएपछि महतो परिवार शोकमा परेको छ। यस्तै देवचुली नगरपालिका 7मा पनि पौडी खेल्ने क्रममा एक बालकको मृत्यु भएको छ। होम प्रसाद नेउपानेका छोरा 13 वर्षीय शिव नेउपानेको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। दिउँसो 1 बजेको समयमा मृत्यु भएको इलाका प्रहरी कार्यालय नवलपुरले जानकारी दिएको छ। त्यस्तै नवलपरासीको कुडिया गाविस 1 फेनरा गाउँमा मानसिक सन्तुलन गुमाएका एक व्यक्तिको चाकु प्रहारबाट एकजना घाइते भएका छन्। घाइते हुनेमा सोही ठाउँका 60 वर्षका हरिनन्दन कोइरी रहेको इलाका प्रहरी कार्यालय बेलाटारीका प्रहरी निरीक्षक महेश्वर उपाध्यायले बताउनुभयो। शनिबार दिउँसो 1:30 बजेको समयमा घर अगाडि आँगनमा बसेर खाजा खाइरहेका बेला ती व्यक्तिले खानेकुरा मागेको तर कोइरीले नदिएपछि तरकारी काट्ने चाकुले बायाँ कोखमा प्रहार गर्दा उनी घाइते भएका हुन्। नवलपरासीको प्रतापपुरमा बोलेरो कारले मोटरसाइकललाई ठक्कर दिँदा दुईजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकल चालक त्रिवेणी सुस्ता 5 बस्ने अन्दाजी 25 वर्षीय अमीर हुसेन र उनकी श्रीमती रुबिन खातुन रहेका छन्। सेमरीबाट आउँदै गरेको ना 3 च 2684 नम्बरको बोलेरो कार र विपरीत दिशातर्फ आउँदै गरेको भारतीय नम्बर प्लेट UP 57 QU 8589 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना भएको इलाका प्रहरी कार्यालय बेलाटारीले जनाएको छ। घाइते हुसेन र खातुनलाई उपचारका लागि शहीद स्मृति सामुदायिक अस्पताल चौपत्ता पठाइएको छ। घाइतेहरूको अवस्था चिन्ताजनक रहेको प्रहरीले बताएको छ। कार र चालकलाई इलाका प्रहरी कार्यालय बेलाटारीले नियन्त्रणमा लिएको छ। नेपाल मगर विद्यार्थी संघ नवलपरासीको अध्यक्षमा सहज राणा मगर चयन हुनुभएको छ। शनिबार कावासोतीको लुम्बिनी डिग्री कलेजमा भएको छैटौं जिल्ला अधिवेशन मार्फत राणाको अध्यक्षतामा 19 सदस्यीय कार्य समिति सर्वसम्मत चयन गरिएको हो। राणा यसअगाडि कार्य समिति सदस्य रहेका थिए। संचार क्षेत्रमा समेत राणा क्रियाशील रहेका छन्। समितिको उपाध्यक्षमा देवी सरास्वती, सचिवमा खुमराज सुस्लिङ, सहसचिवमा मुना थापा र कोषाध्यक्षमा टेकमाया फकामी रहनु भएको छ। नयाँ कार्य समितिलाई निवर्तमान अध्यक्ष भीमलाल गाहाले पद हस्तान्तरण तथा शपथ खुवाउनु भएको थियो। यस्तै समितिको पहिलो बैठक बसी मगर विद्यार्थीको समस्या समाधानका लागि समुदाय स्तरमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। साउन 15 गते अधिवेशन शुरू भए पनि नेतृत्वका विषयमा कुरा नमिलेपछि स्थगित भएको थियो। देवचुली समाचारमा पालो भएको छ जनताको विचारको। नेपालमा मगर समुदायका आफ्नै समस्याहरू छन्। अझै विशेष गरी मगर विद्यार्थीहरूको समस्या जटिल रहेको मगर विद्यार्थीहरूको गुनासो छ। यसैबीच हामीले मगर विद्यार्थीलाई तपाईहरूका के कस्ता समस्या छन् भनी सोधेका छौं। प्रस्तुत छ उनीहरूका आवाज जस्ताको तस्तै आजको जनताको विचारमा।
विद्यालयहरू नभएर तल तराई क्षेत्रमा बढी जस्तो विद्यालयहरू हुने र माथितिर पढाउन पनि कम शिक्षकहरू जाने, किनकि दुर्गम क्षेत्रमा कुनै पढाइहरूको खासै मतलब नहुनेको हुना कारणले त्यो क्षेत्रहरूमा पनि विद्यार्थीहरूको लागि त्यहाँ भएका मगर विद्यार्थी तथा अन्य विद्यार्थीहरूलाई पढाउन जानुपर्छ भन्ने मेरो।
पढ्न मन लागेको विद्यार्थीहरू पनि अब आफ्नो मन मारेर भए पनि अब आर्थिक अवस्था कम भएकोले स्कुल छोड्न बाध्य हुन्छ।
जति पनि यो तराई एरियामा जति पनि विभिन्न खालका सेवा सुविधाहरू पाएर अरू मानिस अथवा अरू विद्यार्थीहरूले त्यही अनुसार उपलब्धि गरिराखेको छ, तर हाम्रो पहाडी एरियामा त्यस्तो उपलब्धिहरू अलि देखिएको छैन। तसर्थ त्यो उपलब्धि देखिनका लागि हामीले विभिन्न खालका क्षेत्रहरूबाट, विभिन्न खालका तहहरूबाट, विभिन्न खालका निकायहरूबाट, पक्षहरूबाट त्यही अनुसारको पहल कदमी चलाउनका लागि म अनुरोध गर्छु।
मगरहरूको बसोबास विशेष गरी पहाडी क्षेत्रमा रहेको हुन्छ। जबसम्म त्यो पहाडी क्षेत्रलाई राज्य स्तरबाटै त्यो ठाउँको शैक्षिक स्तरलाई गुणस्तर गर्न सक्दैन, तबसम्म मगर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो शैक्षिक गुणस्तरलाई विकास गर्न सक्दैन।
जनताको विचारपछि अब बाँकी समाचार। वीर अस्पतालपछि सबैभन्दा बढीको उपचार गराउँदै आएको भरतपुर अस्पताल भौतिक एवं उपचार उपकरणका आधारमा सुविधा सम्पन्न बन्दै गएको छ। अस्पतालमा गुरु योजना अनुसार निर्माण भएका भवन तथा उपचारमा प्रयोग गरिने उपकरण पनि अत्याधुनिक रहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनीले बताउनुभयो। बहुप्रतीक्षित सी ब्लक भवन निर्माणका लागि आगामी भदौ महिनामा टेन्डर प्रक्रिया जाने तयारी रहेको छ। अस्पतालको स्वामित्वमा रहेको जग्गाको खोजी भइरहेको समेत उहाँले जानकारी दिनुभयो। जग्गाको खोजी गरी विभिन्न आवश्यक संरचनाहरू निर्माण गरिने उहाँको भनाइ छ। 128 स्लाइसको अत्याधुनिक सिटी स्क्यान मेसिन, अत्याधुनिक एमआरआई मेसिन ल्याउने तयारी अन्तिम चरणमा पुगेको उहाँको भनाइ छ। सकेसम्म दशैंसम्ममा उक्त उपकरण जडान गरी सेवा सुचारू गरिनेछ। त्यस्तै ए ब्लकमा अपरेसन कक्ष, आईसीयू कक्ष विस्तार गर्ने तयारी रहेको छ। 28 शैय्याको आईसीयू एकै पटकमा 6वटासम्म अपरेसन गर्न सकिने पूर्वाधार तयार पारिनेछ। मुखबाट पाइप हालेर पित्त थैलीमा रहेको ढुङ्गा निकाल्ने उपचार पद्धति एमआरसीपी पनि सञ्चालनमा रहेको उहाँको भनाइ छ। देवचुली समाचारमा पालो भएको छ विश्रामको। विश्राम पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नवलपरासीको काबसोती र देवचुलीमा पौडी खेल्ने क्रममा डुबेर दुई बालकको मृत्यु। कुडियामा खुकुरी प्रहारबाट एकजना घाइते। प्रतापपुरमा कार र मोटरसाइकल ठोकिए। सीमाङ्कनको प्रश्न खाका नबन्दा नवलपरासीको स्थानीय तहको सीमा निर्धारणमा राजनीतिक दलहरू नै अन्यल। साउन मसान्तभित्र प्रतिवेदन पठाउन असम्भव। नेपाल मगर संघ नवलपरासीको अध्यक्षमा सहज राणा, 19 सदस्यीय कार्य समिति सर्वसम्मत चयन। अनेकौं समस्याले मगर विद्यार्थीको शैक्षिक अवस्था सुधार आउन नसकेको गुनासो।
र आइतबार मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री दाहालको तयारी। कुनै पनि समय भीषण आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै त्यसको लागि तयारीमा रहन निवर्तमान प्रधानमन्त्री ओलीको आग्रह।